सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ सफलताको सूत्र युट्युब च्यानलमा। आज कक्षा 12 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 10 अर्थतन्त्र र विकास भन्ने एकाइको पाठ 1 नेपालको अर्थतन्त्रसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू लिएर आएको छु र यसमा एनइबीमा सोधेका प्रश्नहरूको सोल्युसन लगायत महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तर भएको हुनाले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र सुरु गरौँ हामी। सुरुमा अर्थतन्त्र भनेको के हो भन्ने प्रश्नबाट आजको भिडियो सुरुवात गर्न गइरहेका छौँ। अर्थतन्त्र भनेको सामान्य अर्थमा भन्दाखेरि अर्थतन्त्र भन्नाले आर्थिक प्रणाली वा अर्थव्यवस्था भनिन्छ। अझ यसलाई हामीले परिभाषित गर्नु पर्दाखेरि अर्थतन्त्र भनेको उत्पादन, उपभोग, विनिमय, वितरण वा राजस्वको अन्तर्सम्बन्धित क्रियाकलापहरूको समष्टिगत संरचना हो, जसले दुर्लभ साधनहरूको उचित वितरण र सदुपयोगद्वारा मानवीय आवश्यकता पूरा गर्ने उद्देश्य लिएको हुन्छ। विश्वका विभिन्न देशहरूले आफ्नो देशको आर्थिक विकास तथा नागरिकहरूले कल्याणका लागि आफू अनुकूल आर्थिक प्रणालीको अवलम्बन चाहिँ गर्ने गरेका छन् भनेर हामी यसरी अर्थतन्त्रको रूपलाई बुझ्न सक्छौँ। यसै गरी दोस्रोमा प्रश्नमा रहेको छ विकास भनेको के हो भन्ने छ। सामान्य अर्थमा विकास भन्नाले कुनै वस्तु वा व्यक्तिको आधार, चरित्र र विशेषतामा आउने परिवर्तनलाई नै विकास भनिन्छ। अझ यस विकास शब्दलाई व्याख्या गर्दै जाँदा विकास भनेको सकारात्मक परिवर्तन हो, अर्थात् देशको आर्थिक, सामाजिक, धार्मिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा हुने सकारात्मक परिवर्तन नै विकास हो। Benjamin Higgins, Arthur Lewis, Levinstein, Boutique Irma आदि अर्थशास्त्रीहरूले प्रति व्यक्ति आय उच्च हुनु नै आर्थिक विकास हो भनेका छन्। विकास समयसँगै रूपान्तरण हुँदै जाने चक्र जस्तै हो। विकास समयसँगै त्यसको माग अनुसार आफसे आफ विकसित हुँदै जाने गर्दछ। एउटा विशेषताको घटना र परिस्थितिबाट अर्को विशेषतामा रूपान्तरण हुने आन्दोलनको प्रक्रिया पनि के हो त भन्दा विकास हो। यसले पुरानो विशेषतालाई बुझाई र मनोविज्ञानलाई पनि रूपान्तरण गर्छ। यसमा भौतिक पूर्वाधार रूपान्तरण गर्छ। यसमा भौतिक पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, चिन्तन विकास अनि मनोवैज्ञानिक विकास जस्ता समग्र विकासका विविध पक्षहरू अन्तर्निहित हुन्छ। यसैको सापट र सग्लो रूप नै विकास हो भनेर यसरी हामीले अलिकति बृहत रूपलाई हेर्न सक्छौँ। र यसै गरी हामी अर्को प्रश्नतर्फ जान्छौँ। आर्थिक विकासका कुनै दुई सूचकहरूको नाम लेख्नुहोस् भनेको छ। अब यहाँहरूलाई आर्थिक विकास के के कालाई चाहिँ हामी आधार मान्न सक्छौँ भन्दाखेरि मानव कल्याणमा वृद्धि, गरिबी, बेरोजगारी, समानतामा कम होइन, र उच्च प्रति व्यक्ति आय चाहिँ हुनु पर्यो। यी कुराहरू चाहिँ के हुन् त भन्दा विकासको सूचकहरू हो। जहाँ बेरोजगार छैन, जहाँ मानव कल्याणमा चाहिँ वृद्धि भएको छ र उच्च प्रति व्यक्ति आय छ भने त्यो देशलाई हामी विकसित देश भनेर भन्न सक्छौँ। यसरी आर्थिक विकास छ कि छैन भनेर मापन गर्नको निमित्त यी सूचकहरूलाई चाहिँ हामी हेर्ने गर्दछौँ। यसै गरी नेपालको आर्थिक विकासका कुनै दुई अवरोधको नाम लेख्नुहोस् भनेको छ है। तपाईँहरूलाई प्रश्न सोध्न सक्छ, यो आर्थिक विकास नेपालमा किन हुन सकेको छैन अथवा के कारणले नेपालको आर्थिक विकासमा रोकावट भइरहेको छ, अवरोध के होलान् भनेर सोध्न सक्छ। अब हामीलाई थाहा छ नेपालमा आर्थिक विकास नहुनु अथवा आर्थिक विकासका चाहिँ अवरोधहरूमा चाहिँ उच्च व्यापार घाटा हुनु, उच्च आय समानता होइन, असमानता छ नि त, धेरै हुनेको धेरै छ, कम हुनेको धेरै कम छ, त्यस्तै धेरै बेरोजगार, उच्च बेरोजगारी छ, उच्च गरिबी छ, प्राकृतिक सम्पदाको न्यून उपयोग गरिएको छ, न्यून प्रति व्यक्ति आय छ, न्यून मानव विकास सूचक छ। यी कुराहरू चाहिँ के हुन् त भन्दा यो नेपालमा आर्थिक विकासका अवरोध हुन्। यीमध्ये हजुरहरूले दुईवटा लेख्न सक्नुहुन्छ, तैपनि मैले यहाँ चाहिँ धेरै राखिदिएको छु, यो कुराहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी हामी अर्को प्रश्नतर्फ लाग्छौँ, अलिकति छोटो प्रश्नसँग सम्बन्धित पनि छ। विश्वमा रहेका अर्थव्यवस्थाका प्रकारहरूको छोटकरीमा चर्चा गर्नुहोस् भनेको छ होइन। अब हामीले विश्वमा कस्ता खालका अर्थव्यवस्थाहरूको चाहिँ अवलम्बन गरिँदै आइएको छ, त्योमध्ये नेपालले कस्तो अर्थव्यवस्था अवलम्बन गरेको छ भन्ने कुराहरूलाई चाहिँ राम्रोसँग बुझ्न सक्यौँ भने त्यसलाई फेरि हामी लेख्न सक्छौँ। पहिला अर्थव्यवस्था भन्ने बित्तिकै अर्थतन्त्र भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। तसर्थ अर्थतन्त्र भनेको उत्पादन, उपभोग, विनिमय, वितरण तथा राजस्वको अन्तर सम्बन्धित क्रियाकलापहरूको समष्टिगत संरचना चाहिँ के हो त? अर्थतन्त्र हो। यसले दुर्लभ साधनहरूको उचित वितरण र सदुपयोगद्वारा मानवीय आवश्यकताहरू पुरा गर्ने उद्देश्य लिएको हुन्छ। विशेष गरी विश्वमा तीन प्रकारका अर्थव्यवस्थाहरू तथा आर्थिक प्रणालीहरू रहेका छन्। अब यहाँ अर्थव्यवस्था भने तापनि आर्थिक प्रणाली भने तापनि एउटै कुरा हो। तिनीहरूको चर्चा निम्न अनुसार गरिएको छ भनेको छ। सुरुमा पुँजीवादी अर्थव्यवस्था भन्ने छ। यो पुँजीवादी अर्थव्यवस्था भनेको कस्तो हुन्छ भन्दाखेरि हस्तक्षेपकारी सरकारी भूमिका हुने, सरकारको कुनै हस्तक्षेप नहुने, माग र पूर्तिको अन्तर्क्रियाबाट मूल्य निर्धारण हुने तथा निजी क्षेत्रको प्रमुख भूमिका रहने। तपाईँहरूले यो बुँदाहरूलाई ध्यान दिएर सम्झिन सक्नुहुन्छ। सरकारको हस्तक्षेप नहुने, माग र पूर्तिको अन्तर्क्रियाबाट मूल्य निर्धारण हुने र निजी क्षेत्रको प्रमुख भूमिका रहने र स्वतन्त्र आर्थिक प्रणाली नै पुँजीवादी अर्थव्यवस्था हो भनेर हामीले भनेका छौँ है त।
अब जस्तै यो अर्थ
अर्थव्यवस्था अमेरिका, बेलायत, क्यानाडा तथा पश्चिम युरोपका देशहरूले अँगालेका छन् भनेर हामी यसलाई चाहिँ बुझ्न सक्छौँ। अब त्यस्तै अब दोस्रो अर्थव्यवस्था रहेको छ समाजवादी अर्थव्यवस्था भन्ने छ। अब यो समाजवादी अर्थव्यवस्था भनेको कस्तो हुन् भन्दाखेरि राज्यद्वारा पूर्ण रूपमा नियन्त्रित तथा निर्देशित, निजी क्षेत्रको कुनै भूमिका नहुने, सरकारले नै योजनाबद्ध रूपमा सम्पूर्ण आर्थिक समस्याको समाधान गर्ने आर्थिक प्रणाली के हो त भन्दा समाजवादी आर्थिक व्यवस्था अथवा अर्थव्यवस्था अथवा आर्थिक प्रणाली हो। यसलाई केन्द्रीय वा योजनाबद्ध अर्थव्यवस्था पनि भनिन्छ है। अब समाजवादी अर्थव्यवस्थालाई योजनाबद्ध अथवा केन्द्रीय अर्थव्यवस्था पनि भनिन्छ। यो अर्थव्यवस्था चीन, उत्तर कोरिया, क्युबा, भियतनाम आदि देशहरूले अवलम्बन अथवा अँगालेका छन्। विशेष गरेर कम्युनिजम सेक्टरमा भएको जुन देशहरूमा यो चाहिँ अँगालिने गरिन्छ। अब अर्को आर्थिक जुन अर्थव्यवस्था भनेको मिश्रित अर्थव्यवस्था भन्ने हो। यो पुँजीवादी र समाजवादी अर्थव्यवस्थाको समायोजन हो। हेर्नुहोस् है त, दुईवटा अर्थव्यवस्था, पुँजीवादी अर्थव्यवस्थाका राम्रा पक्षहरू, समाजवादी अर्थव्यवस्थाका राम्रा पक्षहरूलाई मिलाएर बनाइएको नयाँ अर्थव्यवस्था मिश्रित अर्थव्यवस्था हो भनेर यहाँहरूले लेख्न सक्नुहुन्छ। यी दुवै अर्थव्यवस्थाका राम्रा पक्षलाई समावेश गरी बनाइएको आर्थिक प्रणाली हो। यो अर्थव्यवस्था नेपाल, भारत लगायतका अति कम र विकासशील राष्ट्रहरूले अवलम्बन गरेका छन्। यसरी जो राष्ट्रहरू अलि अविकसित छन् वा विकसित हुँदै गइरहेका छन्, ती राष्ट्रहरूले यो खालको चाहिँ अर्थव्यवस्थाको चाहिँ प्रयोग गरेका छन् भन्ने छ। अब हामी लाग्छौँ नेपालले अवलम्बन गरेको अर्थव्यवस्था र यसको प्रभाव उल्लेख गर्नुहोस् भन्ने प्रश्नतर्फ। अब हामीले जान्नु पनि पर्ने हुन्छ, किनभने नेपालले कस्तो खालको अर्थव्यवस्था अवलम्बन गरेको छ र त्यसको प्रभाव नेपालमा कस्तो छ भन्ने कुराहरू पनि हामीले बुझ्न आवश्यक छ। नेपालले अवलम्बन गरेको अर्थव्यवस्था मिश्रित अर्थव्यवस्था हो। अघि नै हामीले अध्ययन गरिसकेका छौँ विकसित मुलुकहरूले प्रयोग गर्ने अर्थव्यवस्था भनेर, जुन पुँजीवादी र समाजवादी अर्थव्यवस्थाको समायोजन हो। मिश्रित अर्थव्यवस्था दुवै अर्थव्यवस्थाका राम्रा पक्षलाई समायोजन गरी बनाइएको अर्थव्यवस्था हो। यस्तो अर्थव्यवस्थामा निजी र सरकारी तथा सहकारी क्षेत्रको समान भूमिका हुन्छ र उत्पादनका साधनहरू निजी तथा केही सरकारी स्वामित्वमा निहित हुन्छन्। त्यसैगरी मिश्रित अर्थव्यवस्थामा देशको अर्थतन्त्रलाई नियमन र नियन्त्रण गर्न सरकारले महत्त्वपूर्ण भूमिका खेल्छ भने निजी उद्यमलाई पनि प्रोत्साहन गरिन्छ। नेपालको अर्थतन्त्र धेरै हदसम्म कृषिमा निर्भर छ। हामीलाई थाहा छ नेपाल कृषि प्रधान देश हो भनेर, जसले कुल ग्राहस्थ उत्पादनको करिब 30% हिस्सा ओगटेको छ भने करिब 70% जनसङ्ख्यालाई चाहिँ रोजगार दिएको छ। हेर्नुहोस् है त। त्यस्तै पछिल्ला वर्षहरूमा नेपालले आर्थिक वृद्धि र विकासका दृष्टिले उल्लेखनीय प्रगति गरेको छ। राज्यले आर्थिक वृद्धि, गरिबी न्यूनीकरण र नागरिकको जीवन स्तर उकास्ने उद्देश्यले विभिन्न नीति तथा कार्यक्रम कार्यान्वयन गरेको छ। सरकारले विदेशी लगानी आकर्षित गर्न र पर्यटन प्रवर्धनका लागि पनि कदम चालेको छ भन्ने कुरा चाहिँ नेपालले अवलम्बन गर्दै आइरहेको अर्थव्यवस्था र यसको प्रभावको बारेमा हामीले छोटकरीमा चर्चा गर्दैछौँ, जसले अर्थतन्त्रलाई विविधीकरण गर्न मद्दत गरेको छ। यस्तो अर्थव्यवस्थाले देशमा पर्यटन, उद्योग तथा सेवामूलक क्षेत्रमा निजी क्षेत्रको सहभागिताले उत्पादनमा वृद्धि, उद्यमशीलता जस्ता क्षेत्रमा सकारात्मक प्रभाव परेको देखिन्छ। नेपालले अझै पनि आफ्नो आर्थिक वृद्धि र विकासमा बाधा पुर्याउने थुप्रै चुनौतीहरूको सामना गरिरहेको छ। सबैभन्दा ठुलो चुनौती भनेको भ्रष्टाचार हो। नेपालमा भ्रष्टाचारले जरो गाडेको छ। अब त्यो कुरा तपाईँहरूले अब भर्खरै भइरहेको आन्दोलनबाट पनि जुन मानिसहरूको असन्तुष्टि देख्न सक्नुहुन्छ। जुन देशमा व्यापक रूपमा जरा गाडेर बसेको छ भ्रष्टाचार, भ्रष्टाचारले सरकारदेखि निजी उद्यमसम्मका अर्थतन्त्रका सबै पक्षलाई प्रभावित गर्छ र विधिको शासनलाई कमजोर पार्छ। अर्को चुनौती भनेको राजनीतिक अस्थिरता हो। नेपालमा स्थिर राजनीति छैन, सरकार छिनछिनमा परिवर्तन भइरहन्छ। सरकार परिवर्तनको प्रभाव नेपालको अर्थतन्त्रमा पर्ने गर्दछ, जसले नीतिगत निरन्तरताको अभाव र लगानीकर्ताका लागि अनिश्चितता निम्ताएको छ। त्यसैगरी नेपालको अर्थव्यवस्थाको अर्को चुनौती भनेको पूर्वाधार विकास। तपाईँहरूले बुँदा सम्झिन सक्नुहुन्छ है त। भ्रष्टाचार, राजनीतिक अस्थिरता, पूर्वाधारको विकास राम्रो नहुनु होइन, यी कुराहरू चाहिँ नेपालको अर्थव्यवस्था अथवा आर्थिक विकासको चाहिँ चुनौतीको रूपमा रहिरहेको छ। देशमा सीमित सडक सञ्जाल छ र धेरै ग्रामीण क्षेत्रहरू मनसुनको मौसममा पहुँच योग्य हुँदैनन्। तपाईँलाई थाहा छ, गाउँघरमा जब बर्सातको समय हुन्छ तब रोडहरू नचल्ने, त्यहाँ चाहिँ अब हरेक कुराहरू लानको लागि, ल्याउन गर्नको लागि चाहिँ असहज हुने कुरा छ। पूर्वाधारको अभावले आर्थिक वृद्धि र विकासमा बाधा पुर्याउँछ, किनभने यसले वस्तु र सेवाहरू ढुवानी गर्न गाह्रो बनाउँछ र बजारमा पहुँच सीमित गर्दछ। यसका साथै सबल निजी क्षेत्र नहुनु, सेवा प्रवाहमा ढिलासुस्ती हुनु, प्रतिस्पर्धाका नाममा सिन्डिकेट हुने जस्ता चुनौतीहरू पनि मिश्रित अर्थव्यवस्थाले निम्ताएको छ। नेपालको आर्थिक प्रणालीले आफ्नो नागरिकमा पारेको प्रभाव पनि मिश्रित छ। देशले गरिबी न्यूनीकरण र स्वास्थ्य सेवा र शिक्षा जस्ता आधारभूत सेवाहरूमा पहुँच सुधार गर्न प्रगति गरेको भए तापनि आयमा असमानता एक महत्त्वपूर्ण मुद्दा हो। अझै पनि धेरै नेपालीहरू गरिबीको रेखामुनि बाँचिरहेका छन् भन्ने धनी र गरिब बिचको खाडल के छ भन्नुहुन्छ भने धेरै फराकिलो हुँदैछ। धनी धनी झन् हुँदै गइरहेका छन् भने गरिबहरू झन् गरिब गरिब हुँदै गइरहेका छन्। यिनीहरू बिचको जुन दरार छ, खाडल छ, त्यो धेरै फराकिलो भइसकेको अवस्था छ। त्यसरी यो जुन आयको असमानता भन्छौँ हामीले, देशले वन फडानी, भूक्षय र जल प्रदूषण लगायतका महत्त्वपूर्ण वातावरणीय चुनौतीहरू पनि सामना गरिरहेको छ, जसले आफ्ना नागरिकहरू स्वास्थ्य र कल्याणलाई समेत असर पार्दछ। यो सँगै समग्रमा हामीले भन्नुपर्दा नेपालको अर्थव्यवस्थाले देश र नागरिकमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पारेको छ। यसरी तपाईँहरूलाई अर्थतन्त्रको प्रभाव भन्ने प्रभावलाई जोड्दै गर्दा हामीले कुराहरू उल्लेख गरेका छौँ। केही क्षेत्रमा प्रगति भए पनि मुलुकले सामना गरिरहेका चुनौतीहरूलाई सम्बोधन गर्न र आर्थिक वृद्धि दर विकासबाट सबै नेपालीले लाभ लिन सकुन् भन्ने सुनिश्चित गर्न अझ धेरै काम गर्न बाँकी नै छ। सरकारले आर्थिक वृद्धिलाई बढावा दिने, गरिबी न्यूनीकरण गर्ने र आफ्ना नागरिकको जीवनस्तर उकास्ने नीति तथा कार्यक्रमलाई निरन्तरता दिन आवश्यक छ। यसले भ्रष्टाचार, राजनीतिक अस्थिरता र पूर्वाधार विकासका चुनौतीहरूलाई सम्बोधन गर्दै लगानी र उत्पादन मैत्री वातावरण सुधारमा सिर्जना भई देशको अर्थतन्त्र सुधारमा महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने चाहिँ यो प्रश्न रहेको छ। त्यसै अब हामीले अर्को प्रश्नलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। नेपालको आर्थिक विकासलाई यसका सूचकका आधारमा व्याख्या गर्नुहोस् भनेको छ है त। अब आर्थिक विकासका सूचकहरूमा हामी के के छन् त, के के कुराले चाहिँ आर्थिक विकास गराएको छ भन्ने कुरा छ। यो सोधिरहेको प्रश्नको उत्तर हो एनइबीमा। नेपालको आर्थिक प्रणालीलाई प्राथमिक क्षेत्र कृषि, वन तथा मत्स्य पालन, खानी तथा उत्खननको रूपमा हामी प्राथमिक क्षेत्रको रूपमा लिन्छौँ। त्यस्तै गरेर द्वितीय क्षेत्र उत्पादनमूलक क्षेत्र, उद्योग, निर्माण, विद्युत, ग्यास तथा बाष्प, वातानुकूलित आपूर्ति सेवा, पानी आपूर्ति, ढल व्यवस्थापन तथा पुनर्उत्पादन क्षेत्रको रूपमा हामी द्वितीय क्षेत्र लिन्छौँ भने तृतीय क्षेत्र भनेको थोक, खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा, आवास तथा भोजन सेवा, यातायात तथा भण्डारण, बिमा तथा वित्तीय क्रियाकलाप आदिमा चाहिँ विभाजन गरी विश्लेषण गरिन्छ। यसरी तपाईँहरूले समग्रमा नेपालको आर्थिक विकासलाई हामीले तिनवटा क्षेत्रमा विभाजन गरेका छौँ। तिनवटा क्षेत्रलाई आधार मानेर नेपालको विकास हुने गर्छ। त्यो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र, यसरी तिनवटा क्षेत्रबाट चाहिँ नेपालको आर्थिक विकास चाहिँ अगाडि बढ्ने गरेको छ। त्यसलाई त्यसरी विश्लेषण गर्ने गरिन्छ। नेपालको इतिहासमा 104 वर्षको जहानीय राणा शासनको अन्त्यसँगै जब 104 वर्षसम्म राणाहरूले शासन गरे। त्यसको अन्त्य सँगसँगै 2012 सालदेखि सुरु भएको योजनाबद्ध विकासको प्रयाससँगै आर्थिक विकासको बहसले थप तीव्रता पाउँदै आएको छ। अब यो नेपालसँगै विकास र समृद्धिको सुरुवात गरेको भारत, चीन, कोरिया लगायत देशहरू विश्व अर्थतन्त्रमा उदयमान शक्तिका रूपमा अगाडि बढिसकेको परिप्रेक्ष्य छ। तर नेपाल भने आर्थिक विकासको नारामा मात्रै सीमित रहेको अवस्था छ। यो अहिलेको रियालिटीको कुरा हो। कृषि नेपाली अर्थतन्त्रको प्रमुख क्षेत्र हो। हामीलाई थाहा छ नेपाल कृषि प्रधान देश हो। 80% भन्दा बढी मानिसहरू के गर्छन् त भन्दा कृषिमा निर्भर छन् अझै पनि। त्यसैले हामीले कृषिलाई नेपालको अर्थतन्त्रको प्रमुख क्षेत्रको रूपमा लिन्छौँ। यसले कुल जनसङ्ख्याको 66% रोजगारीको अवसर प्रदान गर्दछ र जिडिपी करिब 33% योगदान छ। त्यसैले कृषि क्षेत्रको विकास र राष्ट्रिय अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा छ। भने अर्को नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 रहेको छ। राष्ट्रिय कृषि गणना 78 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.60 हेक्टर र प्रति कित्ताको औसत आकार 0.55 हेक्टर रहेको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली र वस्तु उत्पादनमा यान्त्रिकीकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्न सक्नुपर्दछ। जब कृषिको विस्तार हुन्छ यसले नेपालको आर्थिक विकासमा सघाउँछ। यसैगरी नेपालको आर्थिक विकासको तथ्याङ्क आर्थिक वर्ष 76-77 हेर्दा मानव विकास सूचक 0.602, कुल ग्राहस्थ उत्पादन डलर अर्थमा 1191, कुल राष्ट्रिय आय डलरमा 1196 देखिन्छ। यो सामान्य नेपालको आर्थिक सूचक कसरी भइरहेको छ, कुन कुन क्षेत्रबाट विकासलाई टेवा पुगिरहेको छ, त्यसको तथ्याङ्क के छ भन्ने कुरालाई हामीले सरसर्ती छलफल गऱ्यौँ। अब हामीले फेरि सर्ट क्वेसन्सहरू सोधेकोलाई मैले राखेको छु। नेपालको अर्थतन्त्रलाई आयातमुखीबाट निर्यातमुखी बनाउन तपाईँले अघि सार्ने दुई योजना प्रस्तुत गर्नुहोस् भने यसरी तपाईँहरूलाई क्रिएटिभ प्रश्नहरू पनि यो एकाइबाट सोध्न सक्छ भाइ बहिनीहरू, र सोधेकै प्रश्न मैले यहाँहरूलाई प्रस्तुत गरेको छु। त्यसैले हामी पढ्दाखेरि किताबमा जे छ त्यसलाई मात्रै भन्दा पनि समग्र बुझेर त्यसले नेपालमा पारेको इम्प्याक्ट, प्रभाव सँगसँगै हामीले त्यसलाई अलिकति क्रिटिकल रूपले चाहिँ अध्ययन गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले यहाँ हेर्दाखेरि हामीले नेपालको अर्थतन्त्रलाई आयातमुखीबाट निर्यातमुखी बनाउन मैले अघि सार्ने दुई योजना यस प्रकार छन् भनेर हामी प्रस्तुत गर्छौँ। निर्यातजन्य वस्तु तथा सेवाहरूको पहिचान गरी यसको निर्यात क्षमता जाँच गर्ने भनेको पहिला हामीले हाम्रो देशबाट के के कुराहरूलाई बाहिर बेच्न सक्छौँ, पठाउन सक्छौँ भन्ने कुराको चाहिँ पहिचान गर्नु पर्यो र त्यसको क्षमतालाई चाहिँ जाँच गर्नुपर्ने कुरा चाहिँ हुनु पर्यो। त्यसै गरी निर्यातजन्य सामग्री उत्पादन गर्ने उद्योग धन्दाहरूको स्थापनाको लागि लगानी मैत्री वातावरण सिर्जना गर्ने, जहाँ लगानी मैत्री वातावरण छ, जहाँ राजनीतिक स्थिरता हुन्छ, जहाँ लगानीको वृद्धि बढी हुन्छ, त्यहाँ नै के हुन्छ त भन्दा अर्थतन्त्र अब निर्यातमुखी हुन्छ, धेरै सामान उत्पादन हुन्छन्। उद्योगै छैन भने हामी अरू देशमाथि चाहिँ के हुनुपर्छ त भन्दाखेरि आश्रित हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले यो दुईटा कुराहरू मैले लेखेँ, तपाईँहरूले आफ्नो विचार पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब विप्रेषणलाई किन राष्ट्रिय आयको स्थायी स्रोत मान्न सकिन्न भन्ने प्रश्न सोध्न सक्छ, किनभने नेपालीहरू धेरै बाहिर हुनुहुन्छ र उहाँहरूले पठाएको रेमिट्यान्स अथवा विप्रेषणबाट नै अहिले हामी अर्थतन्त्र चलाइरहेका छौँ। तर यो वास्तवमा स्थायी स्रोत चाहिँ होइन है। किन भन्नुहुन्छ भने वैदेशिक रोजगारको बढी माग गर्ने विदेशी कम्पनीहरू कुनै कारणवश बन्द भएमा, अब लडाइँ युद्ध हुन सक्ला होइन, उक्त देशमा युद्ध भएमा, महामारी फैलिएमा, कामदारको माग सङ्ख्या कटौती हुने र रोजगारी गुम्ने अब सम्भावना रहने हुँदा विप्रेषण रकममा पनि प्रभाव पर्ने भएकाले विप्रेषणलाई राष्ट्रिय आयको स्थायी स्रोत मान्न सकिँदैन। यो सधैँ भइरहने कुरा होइन है।